यो हो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामनारायण बिडारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता अर्थात् केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, राष्ट्रिय सभाका पनि पूर्व सदस्य र जुन अहिले 72 सालको संविधान तपाईँ हामी उपयोग गरिरहेका छौँ, त्यो संविधानको एउटा विज्ञ समूह थियो। संविधान निर्माणको क्रममा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले एउटा 5 सदस्यीय विज्ञ समूह बनाएको थियो। अर्थात् कस्तो संविधान राम्रो हुन्छ, कस्तो संविधान बनिनुपर्छ, त त्यस विज्ञ समूह मध्येको एक महत्त्वपूर्ण व्यक्ति। आज म उहाँसँग समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। संविधान संशोधन गर्ने कुरा पनि एमाले नेतृत्वको काङ्ग्रेस सहितको यो गठबन्धन सरकारले गरेको छ र पछिल्लो समयमा जुन संसद अहिले चालु छ, सरकारले संसद अधिवेशन सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै अध्यादेशको एउटा प्रयत्न गर्यो र त्यो अध्यादेश यतिखेर के हुने, अनुमोदन होला कि नहोला, संसदमा विचाराधीन अवस्थामा छ। केही विधेयकहरू पनि थाँती अवस्थामा छन् र राजनीतिक हिसाबले नेपालको अवस्था तरल अवस्थाबाट गुज्रेको छ र असन्तुष्टि पनि भयानक छ। आज म रामनारायण बिडारीसँग यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद सर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने बहुत राम्रो, तपाईँको एउटा यस्तो खालको गजब, तपाईँ वरिष्ठ अधिवक्ता, संविधान सभाको सदस्य, 601 मध्येको एक, राष्ट्रिय सभाको पनि तपाईँ सदस्य हुनुभयो, प्रमुख प्रतिपक्षी दलको एक नेता, नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। देशको यसो अवस्था हेर्दा काङ्ग्रेस एमाले के भनेर सरकार बनाए भने, अर्थात् तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई के भनेर विस्थापित गरे भने उहाँको कार्यकालमा सुशासन भएन, यो संविधान काम नलाग्ने झल्ला संविधान भयो, त्यसकारण यसको संशोधन पनि गर्नु पर्यो र नेपालको अरू आर्थिक अवस्था सारा सबै डामाडोल छ, भ्रष्टाचार भयानक बढ्यो, त्यसकारण यो सबै हामी चाहिँ अनि मिलिजुली केही समय मैले खाने हो, खड्गप्रसाद ओलीले भने, अनि केही समय 1.5 वर्ष शेरबहादुरले खाने, अनि चुनाव पनि गराउने, त्यही बिचमा संविधान संशोधन गर्ने, सुशासन दिने। त्यो तपाईँ यस्तो एउटा विज्ञ समूहको 5 जना मध्येको एक संविधान मस्यौदा गर्ने, त्यस बेलाको नेकपा माओवादी केन्द्र भनेको जाजोल्यमान पार्टी, अर्थात् माओवादी जे चाहन्थ्यो त्यही हुन्थ्यो। काङ्ग्रेस र एमाले त खिरिक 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 पछि पछि माओवादी केन्द्रको पछि लागेको पार्टी। कस्तो संविधान बनाउनु भयो? अब यो 10 वर्ष पनि पुगेको छैन, पुग्यो 9 वर्ष नाग्यो, 10 वर्षमा दौडिरहेछ। संविधान त कामै लाग्दैन, सबै मान्छेले त्यही भन्छन्। के भएको यो? कस्तो बनाउनु भयो? तपाईँ जस्तो विज्ञ व्यक्ति, वरिष्ठ अधिवक्ता, राजनीतिक हिसाबले खारिएको, उस बेलादेखिको रूपचन्द विष्टको जो जाजुल्यमान त्यो एउटा पञ्चायतकालमा उनी जसरी कुर्लिन्थे त्यस बेलादेखि उहाँसँग सङ्गत गरेको मानिस, के भयो? तपाईँहरू कहाँ चुक्नुभयो?
होइन, त्यसमा अब एउटा कुरा म तपाईँलाई ध्यान आकर्षण गराउँ, तपाईँ मार्फत सबैले ध्यान आकर्षण गर्छु। 64 सालको माओवादी तपाईँले भने जस्तो जाजुल्यमान थियो। बुद्धि भएर वा बुद्धि नभएर, हिम्मत भएर वा हिम्मत नभएर, शक्ति भएर वा शक्ति नभएर, जानेर वा नजानेर त्यसले संविधान जारी गर्न सकेन।
आँट गरेन त हुतियारा रहेछ, यसको अर्थ हुतियारा रहेछन् नेता।
64मा सकेन, 64मा सकेन। के कारणले सकेन त्यसको बारेमा हाम्रो 1 घन्टा 2 घन्टा छलफल गर्न सकिन्छ। अब सामान्य सामान्य कुरामा अल्झाइदियो। कहाँको त्यो रुखबाङ्गा र कटुवालका कुरा, त्यो बिना कामका कुरा थिए होइन। अब त्यस्तै त्यस्तै कुरामा अल्झाएर त्यो 64ले 4 वर्षमा संविधान बनाउँछु भनेको 6 वर्षमा नि बनाएन, 2 वर्ष थप्दा
दोस्रो संविधान सभाको पनि भयो।
है। अब दोस्रो संविधान सभामा जनताले यही हेरे, ए माओवादीलाई यत्रो भोट दिएर पठाए, हामीले 1 नम्बर पार्टी बनाउन खोज्या,
120
त्यसमा पनि त्यो समानुपातिक नभए भए त माओवादी बहुमत होइन, समानुपातिकले गर्दा बहुमत हुन सकेन। तर ठुलो जाजुल्यमान शक्तिवान भर्खर युद्धबाट आएको
सबभन्दा पहिलो संविधान सभाले त्यस्तो दियो म्यान्डेट,
सभा त्यस्तो, तर त्यो संविधान सभा असफल भयो। त्यसपछि ठुलो चाहिँ नि पार्टीभित्र हलचल भयो। अब जे उद्देश्यको निम्ति चाहिँ नि माओवादी पार्टीले सहमति गरेको थियो, विस्तृत शान्ति सम्झौता गरेका थियो, 12 बुँदे सहमति गरेका थियो, त्यो कुरा चकनाचुर हुने भयो। भनेपछि त्यहाँ चाहिँ अलिकति शुद्धि बुद्धि लगाएर त्यो पटक चाहिँ म नि मिसिएँ, म 64मा थिइनँ।
दोस्रोमा मिसिनुभयो।
चुनावबाट चुनाव लड्दा जनताले भोट धेरै दिएनन् र तेस्रो नम्बरमा पुर्याइदिए, तेस्रो नम्बरको पार्टी भयो। त्यस कारणले त्यो तेस्रो नम्बरको पार्टी दोस्रो संविधान सभामा बसेर काम गर्दा तपाईँले अहिले भने जस्तो त्यो काङ्ग्रेस एमाले लोरो लोरो थिएन, तिनीहरू पनि ठेठी गर्ने एकदम घाइते भएर फेरि तङ्ग्रेका थिए।
दोस्रो संविधान सभामा
त्यसो भए हुनाले संविधानमा भयो।
माओवादी तेस्रो पार्टी भइगयो दोस्रो संविधान सभा।
त्यसो भएको हुनाले संविधान जे माओवादीले चाहन्थ्यो त्यो बनाउन सकेन, जे काङ्ग्रेसले चाहन्थ्यो त्यो बनाउन माओवादीले दिएन, जे एमाले न्यु खोज्थ्यो त्यसमा माओवादीले दिएन। यसो गर्दा त संविधान सम्झौताबाट बनाउनु पर्ने भयो।
यसको अर्थ यो संविधान संशोधन जरुरी छ, यसरी चल्दैन।
म बताउँछु त्यसमा। त्यस कारणले यो संविधानमा आफ्ना भनाइ छ। कङ्ग्रेस एमाले चाहन्थ्यो 2047को जस्तै खालको संविधान बनाउन पाए हुन्थ्यो, भन्न सक्दैन थियो, मुखले भन्न सक्दैन थियो, उसको मनमा त्यस्तो थियो। माओवादी के चाहन्थ्यो भन्दा अहिले पनि हाम्रो माग त्यही छ कि चाहिँ नि राष्ट्रपतीय पद्धति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पुरै समानुपातिक प्रत्यक्ष निर्वाचन अथवा व्यक्ति उम्मेदवार नहुने भन्ने माओवादीको जोड थियो।
निर्वाचित कार्यकारी राष्ट्रपति
अब त्यसमा कम्प्रोमाइज गर्दा मलाई त्यो बेलामा म तपाईँले अघि भन्नुभयो नि कार्यदलमा पनि थिएँ, संविधान मस्यौदा कार्यदलमा पनि थिएँ, संविधान अध्ययन विज्ञ समूहमा 5 जनामा पनि थिएँ र मैलाई अध्यक्ष प्रचण्डले यसपालि संविधान बनाउने हो बिडारी, त्यसमा हाम्रो पार्टीबाट वकिल म मात्र थिएँ अथवा त्यहाँ चाहिँ प्रभावकारी वकिलहरूमध्येमा हामी 4-5 जना थियौँ, जो अहिले गृहमन्त्री पनि हुनुहुन्छ नि, रमेशजी हुनुहुन्थ्यो होइन, अब लगायतका मान्छे थियौँ। अब त्यहाँ चाहिँ नि यसपालि संविधान बनाउने, आफ्नो कुरा अडानसँग राख्ने, त्यो हुन सकेन भने कम्प्रोमाइज पनि गर्ने भन्ने हाम्रो पोलिसी थियो। त्यो पोलिसी मलाई चाहिँ नि प्रचण्डले अथवा अध्यक्षले निर्देशन गर्नुभएको थियो। त्यसअनुसार चाहिँ संविधान बनाउन थालियो। बनाउँदा अब म तपाईँलाई ध्यान आकर्षण गर्छु, यो संविधान बेठिक छ
पहिलो त आफ्नै अनुकूलको बनाउन खोज्नुभयो, त्यो सकिएन अनि कम्प्रोमाइजमा गयो यो।
खोयो हो, कम्प्रोमाइज गर्दा
अन्ततोगत्वा तपाईँहरूले भने जस्तो पनि भएन, काङ्ग्रेस एमाले भने जस्तो पनि भएन, कम्प्रोमाइजको दस्तावेज हो।
एमाले भने जस्तो नि भएन हो। जस्तो एक्जाम्पल दिन्छु म तपाईँलाई, महाअभियोग राख्ने कि नराख्ने, संसदीय महाअभियोग काङ्ग्रेस एमाले नराख्नेमा थिए, हामी राख्नेमा थियौँ। संसदीय सुनवाई राख्ने कि नराख्ने, उनीहरू नराख्नेमा थिए, हामी राख्नेमा थियौँ। अनि यो समानुपातिक चाहिँ नि प्रणाली जो तल्लो के अरे प्रतिनिधि सभामा 110 राख्ने सिट, यो कुरामा नि उहाँहरूको चाहिँ मत फरक थियो।
समानुपातिकमा के थियो उनीहरूकोमा?
उहाँहरू थोरै राख्ने, समावेशी गरेर पाए हुन्थ्यो, समावेशी गर्न पाए हुन्थ्यो, समानुपातिक नगर्ने।
समावेश
समानुपातिक भनेको त जनसङ्ख्या गणना हुन्छ, कति प्रतिशत जनसङ्ख्या कुन समूहको छ, कुन चाहिँ नेसनालिटिजको छ, त्यो चाहिँ प्रतिशत छुट्याउने। जस्तो अब महिला 50% छ भने 50% चाहिँ उसले पाउनु पऱ्यो नि। त्यस्तै खस आर्य 22-23% कति छ भने त्यही अनुसार पाउनु पऱ्यो नि। दलित 13% छ भन्यो भने त्यही हो।
सबैलाई स्थान, सबैलाई स्थान जनसङ्ख्याको आधारमा।
यो चाहिँ समानुपातिकको कुरा हो। अब काङ्ग्रेस एमाले खोजेको चाहिँ समावेशी चाहिँ के भने त्यो मध्येमा 10-15 जना नारी पनि लगिदिउँ टोटल, अनि 2-4 जना 3-4 जना दलित पनि लगिदिउँ, 10-8 जना जनजाति पनि लगिदिउँ, अनि सबै आइहाल्यो नि भन्ने कुरा उनीहरूको थियो। त्यो घुमाएर गर्थे, सोझै भन्यो भने कुटाइ खान्थे, जनता फेरि त्यो मान्नेवाला थिएन, त्यो समस्या थियो। अनि तेस्रो चाहिँ नि यो धर्मनिरपेक्षको कुरा थियो एउटा, होइन, त्यो पनि बडो पेचिलो बनेर आएको थियो। त्यसमा चाहिँ धर्मनिरपेक्षता गर्ने कि नगर्ने भन्ने कुरामा मैले नै त्यहाँ प्रश्न गरेँ। संसारको सबभन्दा धेरै हिन्दू भएको देश भारत, भारतमा पनि संविधान सभाले संविधान बनायो, उसको 51% मात्रै भोटले बनायो। संविधान सभाले संविधान बनाएपछि भारत तीन टुक्रा भयो, पाकिस्तान, बङ्गलादेश र चाहिँ तपाईँको भारत। भने त्यसले त्यति हुँदा पनि किन धर्मनिरपेक्ष लेख्यो आफ्नै देशमा? त्यो संविधान बन्ने र जारी हुने बेलातिर त्यहाँबाट दूत आएर पनि हैरान पार्यो नि। अब 15 दिन त रोका, त्यो बेला अनि गजबको कुरा थियो। बाबुरामजीहरू 15 दिन रोकाउने भन्ने हुनुहुन्थ्यो हाम्रै पार्टीको। प्रचण्डहरू 15 दिन रोक्ने होइन, यो संविधान चाँडै जारी गर्ने भन्ने। अब प्रचण्डले आफूले त्याग गरे भनौँ कि चलाकी गरे भनौँ कि के भन्नुपर्छ भनौँ, प्रधानमन्त्री तिमी हुने भयो भएन भनेपछि ओलीजीलाई पनि संविधान जारी गरेर मन लाग्यो। सुशीलजीलाई तपाईँको कार्यकालमा, तपाईँको प्रधानमन्त्रीत्व बेलामा संविधान जारी गर्ने यो अवसर कहिले पाउँछ कसैले? इतिहासमा
उक्साए प्रचण्डले सुशील कोइरालालाई तिमी प्रधानमन्त्री छौ, तिम्रो कार्यकालमा भयो भने इतिहासमा लेखिन्छ भने उक्साए। खड्ग प्रसाद ओलीलाई त्यसपछि तिमी प्रधानमन्त्री हुन्छौ संविधान बन्यो भने भनेर उक्साए।
गरेर यो
अनि गिरिजा प्रसादलाई पहिले अब हुने त गणतन्त्र आयो त हुने तिमी नै हो राष्ट्रपति भनेर अनि त्यहाँ पनि उक्साइदिए। यसको अर्थ बाटो छन्, यसको अर्थ प्रचण्ड
अब त्यसो भए हुनाले त्यसो भए होइन, माओवादीलाई के थियो भने यो दोस्रो संविधान सभाले पनि संविधान जारी गरेन भने माओवादीलाई बडो अप्ठ्यारो थियो, असफल हुन्थ्यो, औचित्य भए।
ट्याक्टिकल भूमिका खेल्ने, दोस्रोले पनि नगरेको भए।
किनभने तपाईँको संसारमा दोस्रो संविधान सभाको चुनाव हुनु पनि अनौठो थियो संसारमै। त्यत्रो अनौठो हुँदा हुँदै पनि प्रचण्डले दोस्रो संविधान सभालाई खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर सरकार चलाउन दिएर लाउ त भनेर त्यो गरे। त्यो बडो ट्याक्टिसको कुरा छ क्या। मैले त्यो प्रचण्डलाई त्यत्तिकै चाहिँ नि सम्मान गर्दिनँ के।
पार्टी नेता अथवा पार्टी निर्णायक जनता निरीह भएपछि हुने चिजहरू यी होइनन्।
अब यो के भने जनता भने कस्तो समस्या छ भने यो दलीय व्यवस्थामा दल नहुँदा जनताको नेतृत्व कसले गर्ने?
होइन, दल
जनता चाहिँ एक्ला एक्लै, बेग्ला बेग्लै, एक्ला एक्लै।
यो विरोधाभास छ होइन। दल नहुँदा
अब दल भएपछि त दलले नेतृत्व गरे भन्ने भयो
जनता र यो दल चाहिँ विरोधाभास भयो देखिन्छ।
हगि हो। त्यसो भए हुनाले त्यो प्रचण्डले त्यो बेलामा युद्ध गर्दा कसरी चाहिँ नि युवाहरूलाई प्रोभोक गरेर या चाहिँ उत्साहित गरेर युद्धमा लैजान पनि सक्ने, त्यहाँ गएर ठोकिएर बसिसकेका चाहिँ नि त्यहाँ चाहिँ नि युद्धको चाहिँ नि सारा चिज प्राप्त गरिसकेका चाहिँ नि युवाहरूलाई ठ्याक्कै शान्ति, अब ब्यालेट, अब चुनाव, अब संविधान सभा त्यसले बनाउन पनि सक्ने उनको खुबी एउटा त्यसमै थियो। अब यतापट्टि आएर संविधान जारी गर्ने कुरामा चाहिँ त्यसरी संविधान बनाउँदा यो कम्प्रोमाइजको संविधान बन्न गयो। यो संविधान
तपाईँहरूको मुद्दा चाहिँ भुत्य भएछ। यसको अर्थ काङ्ग्रेस एमाले पनि आफ्नोपन बचाउन सकेन। तपाईँहरू जो जनवादी राज्यसत्ता अथवा अन्तत्वगत साम्यवाद माओवादको जो कुरा गर्नुहुन्थ्यो, मुद्दा भुत्य भयो, सबै चाहिँ के भए के भए होइन
यसो तिन चारवटा कुरामा त हामी सफल भयौँ नि।
के
समानुपातिक समावेशी यो नारा माओवादीकै थियो,
एक
गणतन्त्र माओवादीकै थियो, धर्मनिरपेक्षता माओवादीकै थियो, सङ्घीयता माओवादीकै थियो।
धर्मनिरपेक्षता, सङ्घीयता पनि होला। अब म
भनेपछि यो मुद्दाहरूमा त ट्याक्कै समात्यो नि त।
अर्थात् प्रिभेल तपाईँहरू नै गर्नुभयो, प्रिभेल तपाईँ यस मुद्दामा।
तर अब समस्या कहाँ पऱ्यो भने
तर अब तपाईँहरू अहिले 18 सिटमा झर्नुभयो, काङ्ग्रेस र एमालेसँगै तपाईँहरूको डिफ्रेन्सेस थियो, भलै 12 बुँदे दिल्ली समझदारी उहीँ भयो, दिल्लीमै भयो, मिलेरै तपाईँहरूले ल्याएको, तपाईँहरूको नेतृत्व काङ्ग्रेस एमाले लिखिर लिखिर पछि लागेको त्यो देखिन्छ, भारतीयहरूको आफ्नो खालको भूमिका देखिन्छ, तर तपाईँहरूको हातबाट त सबै गयो।
अब त्यसो भएको हुनाले संविधान मैले फेरि तपाईँलाई अब अर्कोतिर लगेँ। यो पृथ्वीमा जतिवटा मुलुक छ नि, संविधान नै नभएको मुलुक भनेर चिनिएको बेलायत या ब्रिटेन होइन, युके, त्यो बाहेक जतिवटा देशमा संविधान छ नि, त्यो संविधानको 100% समर्थन भएको देश कुन चाहिँ छ भन्यो भने तपाईँले भन्न सक्नुहुन्छ।
ठिक हो, ठिक हो, ठीक।
संविधानै त्यस्तो चिज हो। दोस्रो, संशोधन नभएको संविधान कहाँ छ भन्यो भने तपाईँ भन्न सक्नुहुन्छ। संशोधन नहुने चिज पनि होइन रहेछ, सबैले उल्का ठिक छ यो भनेर भन्ने चिज नै होइन रहेछ। यो चिजै द्वन्द्वात्मक भौतिकवाद भन्छौँ नि हामीले,
निरन्तर आलोचना गरिरहन्छ, संशोधनीय हुन्छ वा त्यसले अलि आफूलाई रिजिट गर्यो भने त्यो जान्छ, अर्को संविधान नयाँ संविधान आउँछ, त्यो समय 7वटा भइसक्यो, ठिकै छ।
हुन्छ जान्छ, हो, समय सापेक्ष हुन्छ।
अब म
सातवटा होइन, यहाँनिर फेरि तपाईँलाई मिस्टेक कहाँनिर भयो भने नेपालले चाहिँ 7वटा संविधान बनायो 70 वर्षमा होइन, 70-80 वर्षमा 7वटा बनायो। त्यो भारतले चाहिँ 75 वर्षमा एउटा पनि अर्को संविधान बनाएन, एउटै संविधानमा टिक्यो। अमेरिकाले 248 वर्षमा एउटै संविधान टिक्यो।
एउटै ठिक।
हो, संविधान एउटै टिक्नु नै ठुलो कुरा हो।
अब म तपाईँ
त्यस कारणले संशोधन गर्नुपर्ने अपरिहार्य छ।
छ टिकाउनका लागि अब तपाईँसँग एकदम छोटोमा जवाफ दिन्छु है, धेरै विषय छ तपाईँ, किनभने ज्ञान भएको मानिस हुनाले यो दर्शकलाई अलिक सबै सूचना पनि दिनु जरुरी छ।
म त्यहीँ आएँ
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामी अहिले पनि हाम्रो एजेन्डा निरन्तर छ भन्नुभयो। पार्टी यस्तो कमजोर छ, राजनीतिको उद्देश्य त शासक हुने, सत्ता चलाउने र आफ्नो विचार त्यस अनुकूल जनतालाई साथमा पनि लिने, राज्यलाई एकदम असल ढङ्गले सञ्चालन गर्ने भन्ने हो नि त। यस्तो कमजोर अवस्थामा पुगेको पार्टी, तेस्रो पार्टी त झन्डै 12 लाख मत मात्रै त छ। काङ्ग्रेस एमाले 26-27 लाख मत पाएका छन् विगतको संसदीय निर्वाचनमा। झन्डै तपाईँहरूकै हाराहारीमा त्यो स्वतन्त्र पार्टीले 11 लाख लगभग मत ल्याएको छ। अनि यो खतरा किन मोल्न खोज्या? यो त झन् मासिने पारा होइन भने।
होइन,
त्यसमा त अब यी अहिलेका आएका अनेकौँ मानिसहरू लोकप्रिय सुन देखिन्छ, के के नामका के के नामका अनेकौँ व्यक्ति छन्, घरभित्र बसेका व्यक्ति, ती बाहिर देखिँदैन पनि, तर तिनका चर्चा बढी हुन्छ। त्यो खतरा हुँदैन भने फिजी हुने खतरा, महेन्द्र चौधरीहरूको उदय हुने खतरा हुँदैन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदा?
त्यो हुँदैन, खतरा होइन, होइन, यसमा खतरा हुँदैन, होइन, खतरा हुँदैन। किनभने संविधान अब दुईवटा पाटोबाट हेरौँ। सुरुमा
संक्षिप्तमा दिनु है, म अरूसँग अरू विषय उठाउँ।
संविधान संशोधन एउटा सबैको सहमति भएको संविधान संशोधन छ, सबै पार्टीको सहमति छ, तर संशोधनको मस्यौदा गरेर संशोधन पेश गरेका छैन। उदाहरणको निम्ति उपराष्ट्रपति काम पाएन, त्यो उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइदिउँ भनेको कुरा सबै मत एक छ।
एक छ कि
अब दोस्रो, प्रतिनिधि के अरे यो न्याय परिषदमा, संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्दै हुनाले बडो असजिलो भयो। प्रधान न्यायाधीश संवैधानिक परिषदमा किन राख्न पर्यो? त्यसले गर्दाखेरि प्रधान न्यायाधीशले मुद्दा हेर्न मिलेन, संवैधानिक इजलास चाहिँ प्रभावकारी भएन भन्ने छ। त्यसमा सबैको एकमत छ। न्याय परिषद बडो विवादग्रस्त भयो, न्यायाधीश नियुक्तिमा सधैँ विवाद भयो, वकिलबाट गएकोले कोही चाहिँ आफ्ना मान्छे समात्यो, प्रधानमन्त्रीबाट गएकोले आफ्नो मान्छे समात्यो, न्यायाधीशहरूले आफ्ना आफ्ना मान्छे खल्तीमा हाले भन्ने कुरामा सबै एकमत छन्। अब यस्तो मसँग 3 दर्जन छ संशोधन गर्नुपर्ने विषय। तपाईँले छोट्याउनु भने हुनाले 3 दर्जन यस्ता विषय छ जो संशोधन गर्नुपर्ने छ।
दलहरूबीच मत विभाजन छैन प्राय,
प्राय मत विभाजन छैन यसमा।
केमा चाहिँ एकदम विभाजित मानसिक
यही अहिले राजनीतिक कुरा, अब राज्यको संरचनाको कुरा, राज्य शक्तिको बाँडफाँडको कुरा, सङ्घीयताकोमा कसैले प्रश्न उठायो भने त्यहाँको कुरा। अब मेरो फेरि अलिकति अब म छुच्चो मान्छे भन्नुहोस् कि दूरदृष्टि मान्छे भन्नुहोस् कि जे भन्नुहोस्, हाम्रो देशको पार्लियामेन्ट, सङ्घीय पार्लियामेन्टको सङ्ख्या बढ्ता भयो, त्यो घटाइदिए भइगयो, अर्थ केही नचलाउने, मैले चलाउनु भनेको छैन नि।
साँचो कुरा भन्ने बढ्ता भयो,
पार्लियामेन्टको सङ्ख्या घटाइदिने। दोस्रो पनि छ मेरो, प्रदेशमा म्याक्सिमम् 5 जनाभन्दा बढ्ता मन्त्री हुन नपाउने। किन हाम्रो देश सानो छ, प्रदेश सानो छ, इन्डियाको एउटा स्टेट जत्रो हाम्रो देश पुरा छ। इन्डियामा 534 जना सांसद छन्, यहाँ 275 किन चाहियो त तल्लो सदनलाई र माथिल्लो सदनमा चाहिँ 59 गरी चाहिँ किन चाहियो? त्यो हामीभन्दा लगभग 50-55 गुणा ठुलो देश, अरबौँ जनता भएको देश, यहाँ जम्मा 3 करोड नि पुगेन भन्छन्।
सङ्ख्या घटाउने। बडा राम्रो, बडा राम्रो राम्रो कुरा भन्नुभयो, एकदम जनपक्षीय कुरा हो, जनपक्षीय,
अब मन्त्री चाहिँ 5 जनाभन्दा बढ्ता राख्न नपाइने त्यो प्रदेशमा।
त्यो पनि एकदम राम्रो, जायज जायज जायज।
अनि प्रदेशको सङ्ख्या नि घटाइदिने। प्रदेश सङ्ख्या भने मान्यको सङ्ख्या के अरे त्यो प्रदेश सभा सदस्यको सदस्यहरू घटाए।
राष्ट्रिय प्रतिनिधि प्रदेश सभाका सदस्यहरूको सङ्ख्या
अनि एकदम प्रदेशलाई के गर्दाखेरि चाहिँ नि उसले काम गर्न सक्छ त्यो कुरा गरिदिने।
एकदम जायज। यो जनपक्षी यस्तो कुराहरू चाहिँ रमाइलो मजा लाग्छ कि साँचो कुरा, जनताको भाषा, जनताको।
यो मेरो कुरा भयो। अब पार्टीको कुरा त भनिहालेँ, समानुपातिक समावेशीतिरको कुरै गर्न पाइन्न, खबरदार काङ्ग्रेस एमाले त्यो बोल्दौ, सङ्घीयताको कुरै गर्न पाइन्न, त्यसपछि चाहिँ के अरे चाहिँ गणतन्त्रको कुरै गर्न पाइन्न, धर्मनिरपेक्षताको कुरै गर्न पाइन्न भन्ने हाम्रो पार्टीको मेन बेसिक प्रिन्सिपल छ।
अब म ठिक तपाईँले भन्ने कुरा भन्नु, अब म फेरि थप प्रश्न गरेँ। यो महाभियोग जो भनिन्छ नि, यसको दुरुपयोग भइरह जस्तो तर्साउन खोजेको, आफ्नो अनुकूल ज्यादा हर क्षेत्रमा पोलिटिसाइज गर्ने प्रयत्न भए जस्तो महाभियोगको क्लजले राखे भए जस्तो लाग्दैन तपाईँलाई?
यो त सबै धारा दुरुपयोग गर्यो।
दुरुपयोग भयो।
अहिलेको प्रधानमन्त्रीज्यूले अगाडि प्रधानमन्त्री हुँदा धारा 76 दुरुपयोग गर्नुभयो। अहिले नै पनि आफ्नो स्वार्थ अनुसारको धारा 76 को व्याख्या गरिराखेका छन् भने नेताहरूले एउटा धारा सक्रिय हुँदाहुँदै त्यो धारा अनुसार सरकार नबनाएर अर्को धारा आयो भनिराखेका छन्।
यो आवश्यक चाहिँ छ महाभियोग भन्न खोजे कि दुरुपयोग?
अनि सब अब महाभियोगमा आएँ म, महाभियोग मात्र होइन, सबै चिजमा दुरुपयोग गर्यो।
दुरुपयोग
महाअभियोग आवश्यक छ। ल मानौ तपाईँलाई एउटै मैले एक्जाम्पल दिन्छु। उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको नियमन गर्ने काम न्याय परिषदले गर्छ, बर्खास्ती पनि गर्छ। तर सर्वोच्च अदालतको न्यायाधीशले कुनै खराबी गर्यो, तपाईँको आँखाले देख्यो, 10 करोड रुपियाँ तपाईँले लगेर बुझाएको, फलानु न्यायाधीशले बुझेको भिडियो नै आयो, तपाईँले लिगल्ली उसलाई केही नै गर्न सक्नुहुन्न। उसलाई भ्रष्टाचार मुद्दा लाग्दैन, उसलाई चाहिँ नि अख्तियारले हेर्दैन, उसलाई चाहिँ नि कसैले नियमन गर्दैन। त्यो मान्छेलाई नियन्त्रण गर्ने भने जम्मा एउटा त्यही महाअभियोग, खबरदार तल महाअभियोगलाई। दोस्रो संवैधानिक अङ्गका प्रमुखहरू, यिनीहरूलाई पनि अख्तियारले हेर्दैन, जागिर छुटे मात्रै हेर्छ। भनेपछि यिनीहरूलाई काहीँ न काहीँ चाहिँ नि जनप्रतिनिधिले चाहिँ नि खबरदारी गर्ने ठाउँ राख्नु परेन
त राज्यका हरेक अङ्गहरू निरीह जस्तो रहेछन् होइन, कि अधिकार दिएको जस्तो पनि तर छैन पनि।
त्यस हो। अब त्यसमा के गर्नु पर्यो भने यसलाई दुरुपयोग गर्नेलाई कारवाही गर्नु पर्यो। जस्तो दुरुपयोग कहिले भयो थाहा छ?
त्यो के
दुई फेर दुरुपयोग भयो। एउटा लोकमानजीको बेलामा के भयो भन्नु होला भने दर्ता हुनासाथ निलम्बन हुन्छ भन्ने भयो। अहिले सर्वोच्च आयोगले बल्ल उसलाई चाहिँ सर परेपछि अब चाहिँ दर्ता हुनासाथ होइन, प्रोसेस सुरु भएपछि मात्रै त्यो निलम्बन जान्छ भन्यो, सर्वोच्चले फैसला गर्यो।
निलम्बनमा जान्छ।
त्यो फैसला गरेको भए त लोकमान त्यो दिन जाँदैन थियो होला। नम्बर एक, उनको अरू कुरा मैले गरिनँ यहाँ। दोस्रो आयो चाहिँ तपाईँको चोलेन्द्रको, अहिलेसम्म पनि उनी त्यत्रो काल निलम्बनमा परे। चोलेन्द्र त्यहाँ चाहिँ नि निलम्बनमा पऱ्यो त्यो फैसला आएन। उनको पनि कुरा म जान्दिनँ, अरू कुरा चाहिँ मैले उनको विरोध वा समर्थन जे विरोध गर्ने के के गर्ने त्यो बेग्लै कुरा, तर त्यो दुरुपयोग गरे। तेस्रो दुरुपयोग कहिले गर्यो त भने सुशीला कार्कीको पालामा। सुशीला कार्कीलाई महाअभियोग लगाइयो, अनि त्यो त इनहेरेन्ट राइट हो नि पार्लियामेन्टको एकलौटी अधिकार हो। त्यसलाई कसले चाहिँ हस्तक्षेप गर्यो भन्दा चोलेन्द्रले सिङ्गल बेन्चले सुशीलालाई पुनर्स्थापित गरिदियो, निलम्बन फुकुवा गरिदियो, कार्यान्वयन नगर्नु भन्थ्यो। त्यो गर्ने अधिकार उसलाई छैन, किनभने त्यो त पार्लियामेन्टको अधिकार हो। अरू मुद्दा सरकारले हेर्छ, अभियोग लाउँछ, ठुल्ठुला मान्छेलाई चाहिँ अभियोग होइन महाभियोग लाग्छ, संसदले हेर्छ भने हो, संसदले हेर्छ।
अनि त्यो संसदले निरन्तर त्यो ब्ल्याकमेल जस्तो गरेर बस्न मिल्छ त यसको अर्थ अनि त्यो खुकुरी छ नि, यसो परबाट देखाउँछ सुतेको ठाउँमा निदा भने जस्तो।
हुँदैन, त्यो हुँदैन। त्यो मैले अब समस्या कहाँ, अब यसको अब होइन
तर अनि यो महाभियोग राख्नु जरुरी छ त? यस्तो दुरुपयोग गर्ने व्यक्तिहरूको वर्चस्व भएको ठाउँमा
अब यो त त्यो त कुनै पनि कानुन बनाउनु भएन त्यसो भए।
होइन, तथापि यसको त पटक पटक दुरुपयोग भयो।
तर कुनै पनि तपाईँले मान्छे मारेमा ज्यान मुद्दा लागेछ भन्ने कानुन छ, दुरुपयोग गरेर मान्छे नमारे मान्छेलाई ज्यान मुद्दा लगाइदियो भने अहिले निर्दोष मान्छे जेलमा छन् नि, अदालतले कतिलाई सफाइ दिएको छ नि।
दोषीलाई सफाइ पनि दिएछ, माफी पनि दिएछ
हो, त्यसो भए हुनाले दुरुपयोग भयो भनेर हटाउने होइन, सदुपयोग गर्नेतिर लैजानु पर्यो।
हो। अब तपाईँ अर्को एउटा प्रश्न, यो संसदीय सुनवाई भन्ने जो समिति छ नि, यसले आफ्नो कतै भूमिका तुक्कै पुष्टि गर्यो हाम्रो सन्दर्भमा?
यसले
अमेरिकामै छ, अरू देशमा पनि छ भन्नु होला
होइन गर्यो पनि गरेन पनि, अधिकांश गरेन।
अधिकांश।
जस्तो नियमावली बनाइदियो, हेर्नुहोस् 45 दिनभित्र चाहिँ नि सुनवाई भएन भने स्वतः नियुक्ति हुन्छ भनेर लेखिदियो नियमावलीमा। त्यो नियमावली प्रतिनिधि सभाले बनायो। तर संविधानमा के लेख्यो भने अनिवार्य रूपमा संसदीय सुनवाई नभई नियुक्ति हुँदैन भनेर लेख्यो संविधानमा। संविधानसँग त्यो प्रतिनिधि सभा नियमावली बाजियो, त्यो चाहिँ बाजिएको कुरालाई बदर गर्न पर्यो भन्दा अदालत पनि बोल्दैन, अरू पनि बोल्दैन,
त यो कर्मकाण्डी टाइप प्रकृतिको यो संसदीय सुनवाई के छ?
भएन नि।
केही गर्दैन, के अर्थ?
कर्मकाण्डी पनि भएन। जस्तो अब दीपक जोशीलाई अस्ति भर्खर कृष्णमानजीलाई त गर्दैन त, के के कारणले गर्दैन त्यो त भित्र नजानुहोस्, तर त्यहाँबाट गर्दैन नि। आमै देशका बडा बडा मान्छे, प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख, उपसभामुख भएर त्यत्रो चाहिँ नि राष्ट्रिय सभाको अध्यक्ष भएर गरेको निर्णयलाई कृष्णमानजीको बदर गरिदियो।
सर, यो कसले सञ्चालन गर्छ यो राज्य? यो सबै नक्कली गतिविधि देखिन्छ, यो पनि छ, त्यो पनि छैन, त्यो पनि छैन, त्यो छ। अब यो जो एउटा यो
हो, अब एउटै कुरा खाँचो भएको इमान र विवेक भएको मान्छे नभएको। अहिले हाम्रो देशमा इमान र विवेक भएको नेता भएन, मान्छे त थुप्रै होलान्, नेता भएन।
इमान र विवेक भएको मान्छे नेता भयो, राज्य सञ्चालक। बहुत बहुत सही भन्नु हो।
अब इमान र विवेक भएको भए यो सबै ठिक छ, यो गलत छैन।
तपाईँ यति सही भन्नुहुन्छ भने
संसदीय सुनवाई पनि ठिक छ, महाभियोग पनि ठिक छ, संवैधानिक परिषद पनि ठिक छ, न्याय परिषद पनि ठिक छ, तर इमान र विवेक गौण, इमान र विवेक नभएका व्यक्तिहरूले नेतृत्व गरेको कारणले यस्तो हुनु पुग्यो।
अब तपाईँले अर्को विषय धर्मनिरपेक्षता भन्नुभयो, भारतको उदाहरण दिनुभयो। तपाईँहरू जनतामा विश्वास गर्नुहुन्छ, बहुमतमा त विश्वास गर्नुहुन्छ। तपाईँहरूले त जनवादी राज्य सत्तामा जाने, अन्ततोगत साम्यवादसम्म पुग्ने यो त मुद्दा छोडिसक्नुभयो।
काङ्ग्रेससँग पनि मिलेर चुनाव लड्नुभयो, एमालेसँग पार्टी नै मिलाउनु भयो, मतलब छ्यासमिस भइसक्यो नि तपाईँहरूको त। यो के भयो के भयो पार्टी होइन, भलै काङ्ग्रेस एमालेलाई फेरि तपाईँहरूले अर्कै बनाइदिनु भयो। त यस्तो अवस्थामा नि त्यो जनताको राय पनि बुझिएको थियो रे, पोको पोको आएर सिंहदरबारमा बसेको थियो रे, धर्मनिरपेक्षताको विपक्षमा मत थियो रे, त्यसलाई चाहिँ लगेर यो सुभाष नेम्बाङ भन्ने मानिस त्यस बेला अध्यक्ष थिए, संविधान सभाको सायद अध्यक्ष उनी थिए, उनले चाहिँ लगेर यसो आफ्नै विचार अनुसार यसो पश्चिमतिर पनि उनको गन्ध आउँछ भन्छन् होइन, उनले लगेर थन्क्याइदिए बोरामा, अनि त्यसकारण धर्मनिरपेक्ष राखिदिए। यो त 92% ओमकार परिवारजन, भारतको के कुरा, भारत त फुट्यो नै, विभाजित त भयो भारत, पाकिस्तान अलग भयो, बङ्गलादेश फेरि पाकिस्तानबाट अलग भयो। त यो किन भारतको उदाहरण दिया अनि त्यो जनताको राय चाहिँ के भयो सर?
यसमा मेरो चाहिँ आफ्नो मेरो यसमा निजी विचार भनौँ कि हाम्रो पार्टीको विचार पनि छ यसमा। तपाईँले संसारको धर्मनिरपेक्ष भन्ने जुन शब्द छ त्यसलाई चाहिँ नि तटस्थ भन्ने शब्द हो त्यसको उल्था गर्दा होइन। मेरो विचारमा संसारकै संविधानमध्ये एउटा अनौठो धारा छ त्यहाँ, सायद यो धारा 4 जस्तो लाग्छ होइन, त्यसमा लेखिदिएको छ धर्मनिरपेक्षको कुरो लेख्दाखेरि स्पष्टीकरण लेखेको संविधान यो मात्रै हो विश्वमा। कसैले मुस्लिम भने होलान्, कसैले क्रिस्चियन भने होलान्, कसैले हिन्दू भन्ने त अहिलेसम्म छैनन् होइन। तर धर्मनिरपेक्षता, सेकुलरिजम, यसको अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर्दा तटस्थता हुनुपर्थ्यो। कसले निरपेक्ष भनेर हिन्दी शब्दको निरपेक्ष चाहिँ
लोकतन्त्र भने जस्तै
ल्याएर त्यहाँ हाले। यसको तटस्थता भनेको नि राज्य धर्ममा तटस्थ हुनुपर्छ भने, राज्य धर्ममा तटस्थ हुनुपर्छ। राज्य भनेको अमूर्त हो, राज्य भनेको निर्जीव हो, यसको कुनै धर्म हुँदैन, यसको जनताको धर्म हुन्छ। अब जनताको धर्म
तटस्थ हुनुपर्थ्यो शब्दको चयन, निरपेक्ष भनेको हिन्दी ल्याएर घुसाइदियो।
अनि दोस्रो मैले के भने यो चाहिँ नि धर्म व्यक्तिको हुन्छ, मान्छेको हुन्छ हैन। त्यो मान्छे वा व्यक्तिले धर्म चाहिँ स्वतन्त्रपूर्वक मनाउन पाउने, मान्न पाउने। हामीले लेखेकै शब्द के फेरि म यहाँ सुनाइदिन्छु स्पष्टीकरणमा। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने। ल यसलाई के भने
अब यो विरोधाभास भएन, माथि धर्म निरपेक्ष अर्थात् तटस्थ भन्यो, तल
विरोधाभास किन? त्यसलाई व्याख्या गरिदियो त त्यो निरपेक्ष शब्दको। त्यसमा हामीहरूले
सनातनदेखि भनेको त हिन्दू चलिरहेको छ, ओमकार परिवारको छ, के गरे यो?
त हो त त्यसलाई संरक्षण गर्ने। अब राज्यको आफ्नै धर्म हुँदैन भने यति हो भनेको। राज्य चाहिँ निर्जीव हो, त्यो जीव होइन, जीवको मात्रै धर्म हुन्छ, मान्छेको धर्म हुन्छ। तिमीलाई जे धर्म मान्न मन लागेको छ धार्मिक स्वतन्त्रता छ। एउटाको धर्मलाई अर्कोले हस्तक्षेप गर्छौ, आश त्रास भ्रम जालमा पारेर एउटा धर्मबाट अर्को धर्ममा काहीँ लफडा गर्न खोज्छौ भने खबरदार तिमीलाई सजाय हुन्छ, झ्याल खानु पर्छौ नि भनेर लेखेको कानुन
सर, राजनीतिको उद्देश्य, संविधान ऐन कानुनको उद्देश्य भनेको जनता र राष्ट्रको हित र उत्थान होइन त, गौरव संसारमा बढाउने। तपाईँले भन्नुभयो गणतन्त्र आएको त 18 वर्ष त भयो, संविधान 10 वर्ष भयो, देशमा काङ्ग्रेस कम्युनिस्टले राज चलाएको नि 35-36 वर्ष भयो। तर जुन देशको हविगत छ नि, संसारसँग तुलना गर्नुहोस् त, दक्षिण एसियासँग तुलना गर्नुहोस् त, हाम्रो अवस्था, आर्थिक अवस्था, अन्तर्राष्ट्रिय जगतमा हाम्रो साख, यी यावत बेरोजगारी, परनिर्भरता यावत हेर्दा यी सब चिजका बावजुद अनि के आयो त सर?
होइन।
कम्युनिस्टहरू धेरै छन्, काङ्ग्रेस कम्युनिस्ट जस्तो छ, कम्युनिस्ट काङ्ग्रेस जस्तो छ, मतलब यो के उस्तै उस्तै जस्तो छ, संविधान पनि छ, सबै छ, ल्याइयो, यो गरियो, त्यो गरियो, सारा गरियो, नतिजा अपरेसन सफल, पेसेन्ट डेथ भन्छ नि, त्यो अवस्था छ।
यसको कुरा
के भयो त यो?
त्यसै गरी त मैले भन्न मिल्दैन
तथापि रिजल्ट त आएन नि त राम्रो।
होइन। रिजल्ट नआउनुको धेरै कारण छन्। त्यो कारण भनेको आजको मात्रको कुरा होइन, यो कारण हिजोदेखिको थुप्रेका हो।
को दोषी? मतलब राणाकाल पञ्च, तर त्यो धेरै त्यस्तो त भन्नु भएन नि त सर।
राणै कालले भन्नुहोस् न, हुन्छ म बताइहाल्छु नि।
35-36 वर्ष अगाडिको पञ्चायतले 30 वर्ष चलायो, पञ्चहरूले सिद्ध्याएको तपाईँहरूले भने हो नि त, रूपचन्द्र विष्टजीले पनि भन्नुहुन्थ्यो, उसले त मात्र 30 वर्ष चलायो सर। जनमत सङ्ग्रहको पनि घोषणा गर्यो 37 सालमा, प्रयास त गर्यो नि त, मतलब यावत यावत उसले अरू के विकल्प छ भने खोज त भन्यो नि त, त्यो एउटा प्रक्रिया त हो नि।
त्यसलाई यसरी बुझ्दैन, मैले त्यो बुझिसकेँ, त्यो कुरा होइन, ठिकै छ। त्यसै भएर त्यसै
तर त्यो रिजल्ट त आएन नि त। अब त्यो 104 वर्ष राणाले चलायो, पृथ्वीनारायण शाहले एकीकरण गरे, सबै दोष, त्यस्तो जानु भएन नि त।
सुन्नु, त्यतापट्टि मैले ल्याएको होइन। मैले भनेको
अहिले 36 वर्ष भयो, तर हामी अफगानिस्तानलाई मात्रै जित्न सक्नेछौँ दक्षिण एसियामा, अरूभन्दा सबै हिसाबले पछाडि छौँ। किन, के भयो, अनि यो उपलब्धि कसरी उपलब्धि भयो भन्न खोजे के प्रश्न गरे।
एक नम्बर त मेरो तहबाट भन्दाखेरि म 48 सालमा प्रजातन्त्र आयो भन्ने मान्छे परिनँ। तपाईँको कुरा त्यहीँ खण्डन भयो। 48 सालदेखि
46को परिवर्तन 47मा संविधान होइन।
त्यो लोकतन्त्र होइन, त्यो डेमोक्रेसी होइन है, उनीहरूले भन्छ त, त्यो उनीहरूलाई गर्ने प्रश्न हो।
काङ्ग्रेस एमाले त्यही भन्छ
अब माओवादी पार्टीले चाहिँ साँच्चीकै चाहिँ के अरे शासन गर्ने भनेको त आजसम्म पाएकै छैन। तपाईँले प्रधानमन्त्री भएर शासन हुन्छ र?
भने के सरेन्डर गरे तपाईँहरूले?
यो संविधान जुन छ नि होइन,
मतलब आत्मसमर्पण गरे हो तपाईँहरूले विचारलाई
यो संविधान अन्तर्गतको शासन गर्नु भनेको, देश चलाउनु भनेको तपाईँको चाहिँ नि माओवादीको फन्डामेन्टल प्रिन्सिपल अनुसार चलायो होइन। यो देश चलाउनु पनि कम्प्रोमाइजबाट चलायो। दोस्रो प्रश्न आयो। दोस्रो प्रश्न के हो त भन्दाखेरि यो जनयुद्धको कालभरि अनि त्यसपछि चाहिँ संविधान बनाउने कालभरि गर्नु हुँदैन। त्यो त युद्ध नै हो, लडाइँ नै हो। पुरानो राज्य सत्ता ध्वस्त पार्न लड्दा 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 मान्छे त्यहाँ पुगे। अब सुरु चाहिँ कहिलेदेखि भएको हो त? अब देश विकास गर्नुपर्ने भने 72 सालदेखि हो
संविधान जारी भएदेखि।
संविधान जारी भयो। अब चाहिँ तिमीहरूले गर नि भनेपछि त्यो संविधान जारी भएपछि पनि नगरेको भएपछि मेरो घोर आपत्ति छ। त्यो संविधान जारी भएपछि पनि अब जनतामा दोष जान्छ अलिअलि।
म सानो नेपालकै उदाहरण दिउँ है, म लिक्वान्युको उदाहरण पनि दिनँ, महाथिर मोहम्मदको दिनँ, पाक्सुङको पनि मैले दिनँ, दक्षिण कोरियाको, नेपालकै।
अब
त्यसो भए त पञ्चायतमा 19 सालमा संविधान जारी गरे राजा महेन्द्रले, उनी 28 सालमा मरे। त्यो 9 वर्षमै केही फाउन्डेसनहरू भएको रहेछ। भारतीयहरूलाई यहाँबाट लगारे पनि छन्, लगारेछन् पनि, मुद्रादेखि लिएर केही फाउन्डेसनहरू, विश्वविद्यालयहरू, प्रोफेसनल राजमार्गका कुरा, उद्योगहरू, कल कारखानाहरू सबै स्थापना त्यो 9 वर्षमा भएको रहेछ। छनक त यो 9 वर्षमा केही त आउनु पर्थ्यो। एकदम एकदम हेर्नुहोस् त, आर्थिक अवस्था, उद्योग, व्यापार, व्यवसाय, परनिर्भर, विदेशीहरूको थिचोमिचो सबै हेर्दा त छनक भन्छ नि, कस्तो धान फल्यो होला भन्दा त्यो परालको त्यो त्यान्द्रोबाट यस्तो फलेको हुनसक्छ भनेर आकलन गर्छ नि। यो हेर्दा त सब मटियामेट हुने दिशातर्फ देखिन्छ नि त सर।
दुईवटा कुरा छ होइन, यसमा पनि दुई प्रकारले हेर्न सकिन्छ। युग फरक फरक हुँदो रहेछ।
समय
समय कस्तो भने एकताका सडक बनाएपछि देश विकास हुन्थ्यो, एकताका उद्योग खोलेपछि देश विकास हुन्थ्यो होइन, एकताका कृषि गरेपछि भैँसी पालेपछि गाई पालेपछि देश विकास भए देखिन्थ्यो।
अहिले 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 चाहिँ के भाषण गर्न पाएपछि विकास हुन्छ?
अहिले होइन, अहिलेको युग चाहिँ तपाईँको डिजिटल युग। अहिलेको युग तपाईँले अब यसरी हामी कुरा गरिराखेका थियौँ होइन, यो डिजिटल युगको क्यास गर्न अहिलेको सरकारले सकेन।
सकेन। त यो नेतृत्व योग्य छैन भन्दा यो सदीका लागि योग्य नेतृत्व मुलुकले पाएन।
त्यो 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 किन त्यो नसके किन नसके हो। अब यो किन नसके भन्दा यसको शुद्धि बुद्धि हुती सबै पुरानै पर्यो,
शुद्धि बुद्धि हुती सब
पुरानै पर्यो, यिनीहरू उहिलेकै परे। अब नयाँ चिज आउनलाई जो आउँछ नि, नयाँ चिज आउँछ भने त जो नयाँ आयो नि त्यो चाहिँ यिनीहरूकै उत्तराधिकारी बन्ने पो आयो
अब सरलाई म यो नैतिकतासँग सम्बन्धित विषय उठान गरेँ। अहिलेको यो राष्ट्रपति छ नि रामचन्द्र पौडेल, अनि तपाईँकै अध्यक्ष जो प्रधानमन्त्री, त्यो तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा नागरिकता सम्बन्धी विधेयक थन्किएको विधेयक टकटक्याएर रामचन्द्र पौडेलले विद्यादेवी भण्डारीको नाम मेटेर रामचन्द्र पौडेल भने। अनि यता अग्नि सापकोटाको नाम पनि थियो त्यसबेला सभामुख, सिफारिस गर्ने अर्को घिमिरे आइसकेका थिए। घिमिरे यो अहिलेको खड्गप्रसाद ओलीको पार्टीका मान्छे सभामुख छ नि, यिनको नाममा रह्यो, यिनी सभामुख भइसकेका थिए। दिल्ली उड्नुभन्दा 2 घन्टा अगाडि पुष्पकमल दाहाल देशको प्रधानमन्त्री दिल्ली गए त्यो प्रमाणीकरण गराएर। अनि एकजना ज्यानमारा जसले मानिस मारेको थियो तिनलाई आम माफी दियो राष्ट्रपतिको तर्फबाट सरकारले सिफारिस गर्यो। मैले आफै राष्ट्रपतिलाई सोधेको थिएँ, तिमीले राष्ट्र प्रमुख जस्तो मान्छेले यस्तो यस्तो काम गरे, नागरिकता विधेयक यो गर्ने, अर्काको नाम नक्कली काम गर्ने, अनि आम माफी दिने, अदालतले फड्कार्यो, तिमीलाई नैतिकताको कसी लाग्दैन? नैतिक भन्ने शब्द राजनीतिमा हुँदैन। यो जो कुरा गरिन्छ नि राजनीतिमा, न तपाईँको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले त्यहाँ नैतिकता देखाए दिल्ली उड्नुभन्दा अगाडि किन त्यो नागरिकता विधेयक प्रमाणीकरण गराउन लागेको? रामचन्द्र पौडेलले मलाई नै भनेका थिए, मैले सोधेको प्रश्न त्यही शीतल निवासमा, सरकारले भन्यो मैले दिएँ, मेरो त बाध्यता भनेर भने, ज्यान मार्ने मानिसलाई आम माफी दिएको सवालमा जवाफ दिएन। अनि यो तपाईँले अघि महाभियोग लगायत दुनियाँ कुरा भनिरहँदा यी मानिसहरू चाहिँ महाभियोगका भागीदार हुँदैनन्, यिनलाई चाहिँ केही लाग्दैन, केही चल्दैन।
होइन।
अदालतले त त्यो गलत हो, त्यसले ज्यान मारेको 12 वर्ष फेरि समातेर हालिदियो भन्यो, हालिदियो त, दोष लागेन उनलाई, जिम्मेवारी लिनु पर्दैन।
ठिक छ। त्यसको
संक्षिप्तमा है, म अर्को विषयमा जान्छु तपाईँसँग।
तपाईँलाई यो विषयमा नागरिकताको बारेमा संसदले पास गरेको कुरा हो। त्यसलाई काङ्ग्रेस एमाले संसदमा जति छन् ती सबै दोषी छन् भनेर भन्नुहुन्छ भने त्यसमा छुट्टै कुरा गरौँला। त्यो पुष्पकमल दाहालले पास गरेर हुँदैन त्यो।
तर प्रधानमन्त्री जिम्मा त लिनुपर्छ नि।
थोरै उता सानो पार्टी अघि कुरा गरिसक्यौँ, ठुला पार्टीले नगरी त्यो हुँदैन। ठुला पार्टीले संसदले पास गर्यो भने सरकारले के गर्नुपर्छ? संसदमा पास भएको कुरा। अब जहाँसम्म नाउँ मेटेका कुरा त्यो चाहिँ बुद्धि हुती नभएकै पऱ्यो, जसले मेटे होइन, त्यस्तो गर्नु हुँदैन थियो। आफ्नो नाउँ बकाइदा साथ लेख्नु पर्थ्यो, अर्का नाम मुनतिर सही गर्नु हुँदैन थियो। ओके होइन, त्यो कुरा पनि त्यही बेला भनेको छु, त्यही बेला त होइन त गर्नु पर्थ्यो भने त्यो कसको काम हो?
महाभियोगको भागीदार थिएनन्, प्रस्ताव त गर्नु पर्थ्यो,
राजनीतिक दलका काम हो त्यो चाहिँ नि। अब अर्को तपाईँले भन्नुभयो चाहिँ नि तपाईँको यो मान्छे छोडिदिएको, मैले त्यही बेलामा प्रचण्डलाई भेटेर, त्यो बेलाको प्रधानमन्त्रीलाई भेटेर यो गर्नु हुँदैन भनेर मैले भनेको थिएँ।
आपत्ति जनाउनु भएको थियो, विमति गलत भयो,
अब चाहिँ नि उहाँलाई के के बाध्यता भयो गर्नुभयो है, अब के के होला थाहा छैन मलाई होइन।
काङ्ग्रेसको बाध्यता भयो होला
मैले उहाँलाई गएर भेटेर भने मैले गर्नु हुँदैन भने काममध्ये एउटा यो पनि हो।
सर। अब
अब यसो मैले त्यति भनिसकेपछि अदालतले त्यसलाई फेरि थुनामा पठाइदियो।
राष्ट्रपतिलाई त छोएन नि त, सरकारलाई छोएन अदालतले।
अब अब अब
अनि यो सेकेन्ड ब्यालेन्सको
अब त्यो के हो भने अदालतले छुने किन होइन? अदालतले किन छुन्थ्यो त? उसले त फेरि अदालतलाई अर्को मुद्दा पर्नु पऱ्यो नि तिनीहरूलाई होइन।
त जसले क्राइम गर्छ त्यो दण्डित हुँदैन, ऊ त जेल गयो, तर त्यसलाई आम माफी दिने, त्यो सिफारिस गर्ने सरकार राष्ट्रपतिलाई छुँदैन छुने, यी कानुनभन्दा माथि हुन् यी।
त्यो होइन, त्यो होइन, त्यो यसो भएर त्यसलाई होइन, प्रधानमन्त्रीलाई पदबाट हटाइदिन सक्छ संसदले, त्यो संसदको काम हो होइन। त्यसपछि प्रधानमन्त्रीलाई मुद्दा दायर भयो भने, उजुरी पऱ्यो भने अहिलेसम्म यत्र पृथ्वीमा भएका मान्छे कसरी उजुरी हालेन? किन नहाले? तपाईँले यसै भनिरहँदाखेरि यही सुनिरहने मान्छेले हिजो किन हालेनन्? अब आप भनेपछि त 3 करोडले मुद्दा हालेन। अब मुद्दै नपरिकन अदालतले हेर्दैन।
सर अब म अर्को विषयमा प्रवेश गरेँ। अहिले संसदमा केही विषय विचाराधीन छ, जस्तै भूमि सम्बन्धी अध्यादेश, त्यो राष्ट्रिय सभामा अड्केको स्थिति छ, किनभने राष्ट्रिय सभाले के गर्ला भन्ने विषय रह्यो। अब यहाँ सवाल के रह्यो भने यी सहित 6वटा अध्यादेश रहेछ, भूमि सम्बन्धी सहित, अनि केही विधेयकहरू छ। यस सवाल उप नेकपा माओवादी केन्द्र तपाईँको पार्टी के सोच्छ, तपाईँको सुझाव के छ बताइदिनुहोस् त।
होइन, मैले सुझाव दिइसकेँ। त्यो के हो भने अध्यादेश ल्याउनु गलत हो। संसद 7 दिन पछाडि बोलाइँदैछ भने त्यो 7 दिन अगाडि अध्यादेश किन ल्यायो? त्यो धारा 114 को दुरुपयोग हो, मिसयुज हो। त्यहाँ त अत्यावश्यक केही गर्न परेमा भन्ने छ। अझ मेरै कुरा सुन्नुहुन्छ भने त अरू जुरिस्टहरू यो कुरा मान्दैनन् होला। म चाहिँ के भन्छु भन्दाखेरि अध्यादेश चाहिँ नयाँ ऐन ल्याउनलाई अध्यादेश ल्याउन पाइन्छ, पुरानो ऐन संशोधन गर्न अध्यादेश ल्याउन पाइँदैन। किन ऐन त छँदैछ त।
पुरानो
तिमीलाई चाहिँ त्यो ऐन संशोधन गर्नु छ भने गर न, तिमी चाहिँ के अरे संसदमा पेश गर विधेयक। यो चाहिँ मेरो भनाइ छ। तर सबैको एउटा भनाइ चाहिँ के छ त भने अध्यादेश संसद छलेर ल्याउने होइन। विशेष कारणले संसद बस्न सकेका छैन, अत्यावश्यक त्यो नगरे देश चुर्लुम्मै डुब्दैछ, ठुलो घाटा हुँदैछ, ठुलो डिजास्टर हुँदैछ भन्यो भने मात्रै गर्ने हो। यो यति भने।
यो भूमि
अब यहाँभित्रको कन्टेन्टको कुरा छ।
कन्टेन्ट के हो? यो भूमि सम्बन्धी
कन्टेन्टका कुरा कति राम्रा पनि छन्, आवश्यक पनि छन्, जो संसदले गर्दै हुन्थ्यो, संसदमा विधेयक ल्याए हुन्थ्यो। कति कुरा त हामीले भनेका कुरा पनि छन्, न्याय सम्बन्धी काम कारबाहीका कुरा हामीले भनेका पनि छन्। तर यो भूमि सम्बन्धी जुन लिएर आएको छ, झ्वाट्ट हेर्दा राम्रो देखिन्छ, अब कस्तो गाह्रो छ, बाघ नियत चाहिँ खराब छ।
नियत चाहिँ के त्यो नियत के जस्तै
अब जस्तो बाघले मान्छे मार्यो भने के हुन्छ? केही न केही एउटा न्युज बनाउनुहुन्छ तपाईँले।
सही हो,
अनि मान्छेले बाघ मार्यो भने ऊ चाहिँ 20 वर्ष जेल। यो कहाँ छ यो आपत भने राष्ट्रिय निकुञ्ज वरिपरिको बस्तीमा छ। त्यो चाहिँ नि मध्यभाग भन्छन् नि, मध्यवर्ती क्षेत्र भन्छन् नि, हो त्यहाँ छ। त्यहाँ गर्नुपर्छ सरकारले के त भन्दा कि त्यो बस्ती हटाऊ, त्यसलाई निकुञ्ज नै बनाऊ, अरू तिनीहरूलाई अन्तर्विकल्प गर, त्यो बस्तीलाई अन्त सार। होइन भने त्यो चाहिँ नि मध्यवर्ती क्षेत्रमा त्यो निकुञ्जको ज्यादती, त्यो वन्यजन्तुको ज्यादतीबाट जनता जोग, यो गर्नुपर्ने थियो नि। हो, यो देखाएर अहिले चाहिँ गर्न खोजिएको के देखिन्छ भने,
त्यो देखाएर के गर्न खोजिया छ?
अहिले चाहिँ गर्न खोजेको के भन्दाखेरि भोट कमाऊ आन्दोलन, नोट कमाऊ आन्दोलन,
भोट नोट,
सिकारी, भोट र नोटका सिकारीहरू। अब यो भूमि सम्बन्धी ऐनमा चाहिँ समस्या चाहिँ के लिएर आइराखेको छ त भन्दा वनको जग्गा, निकुञ्जको जग्गा, सार्वजनिक जग्गा, सबै जग्गा सरकारको नाउँमा ल्याउने, सरकारले मन परेका मान्छेलाई वितरण गर्ने, मन परेका ठाउँमा वितरण गर्ने, यस्तो वितरण गर्दा दुरुपयोग हुन्छ भन्ने मान्छेहरूको आशंका पनि छ र ल्याउनेको नियत पनि त्यही हो कि भन्ने छ।
त्यसकारण यो के अनुमोदन हुँदैन, पास हुँदैन?
त्यही कारणले
जस्तो अहिले सत्ता पक्षको 27 जना राष्ट्रिय सभामा रहेछन्, प्रतिपक्ष 26 जनामा मात्रै देखिन्छ, 4 जना अनिर्णित देखिन्छ। त्यो 4 जनामै गएर घाँटीमा हड्डी अड्के जस्तो अड्किरहेछ। अब यी बार्गेनिङमा छन्। कथम यो ऐन बन्यो, यसले ऐनको रूप धारण गर्यो भने के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
होइन, ऐनको रूप धारणा गऱ्यो भने त लागु हुने भयो होइन, तर मेरो विचारमा त्यसरी ऐन बन्दैन, सम्भावना कम छ।
कम छ, 4 जनाले धोका दिँदैनन्
अति बिक्री नै भएछन् भने त केही भन्न सकिन्न
होइन, बिक्रीको सम्भावना छ भन्छ, लिलाम बडाबडमा छ भन्छ।
होला। अब त्यस्तो भएछ भने यो कार्यान्वयन गर्न जटिलता हुन्छ।
अनि यो सामाजिक सञ्जाल नियमन विधेयक लगायत अरूको पनि कुरा छ, यो के हो यो यसबारेमा?
त्यो सामाजिक सञ्जाल नियमन गर्ने कुरामा चाहिँ अलिकति के भने अलिकति सरकार बढ्ता एग्रेसिभ, पूर्वाग्रही भएको देखिन्छ। संविधान प्रदत्त हकलाई बन्देज लगाउनको निम्ति निश्चित उपायहरू छन्। जस्तो कुनै एउटा सामाजिक सञ्जालमा उल्लेख गरेको कुराले कसैको इज्जत प्रतिष्ठामा आँच आउँछ भने अहिलेको प्रिभिलिङ ऐनहरू जे छन् नि, जारी भइरहेका ऐनहरू, लागू भइरहेका ऐनहरूले त्यसलाई सजाय गर्न मिल्छ। उदाहरणको निम्ति गाली बेइज्जतीमा 1 वर्ष कैद छ त।
त्यसैलाई प्रयोग गर्दा भइगयो।
त्यस्तै अन्य पनि ऐनहरू छन्, जस्तो के अरे चाहिँ नि महिला हिंसाको कुरा छ। अब कुनै चाहिँ नि उसले सामाजिक सञ्जालले महिला हिंसा गरिदियो, महिलाको बेइज्जत गरिदियो, त्यस सम्बन्धी पनि ऐन छ त। नपुगेका छ भने, नपुगेका छ नियमन, अहिले कुरा एउटा मात्रै ल्याउनु पर्थ्यो उनले।
के त्यो एउटा मात्रै?
त्यो के ल्याउनु पर्थ्यो भने नियमन कसरी गर्ने, दर्ता कसरी गर्ने। त्यो अब त्यो त जस्तो तपाईँको टेलिभिजन दर्ता हुन्छ भने युट्युब दर्ता गर्ने कि नगर्ने, युट्युबले चाहिँ मनलाई गर्न पाइने कि नपाइने, ऊ काहीँ दर्ता नि हुन नपर्ने, उसले काहीँ जवाफ दिने हुन नपर्ने, उसले जे बोल्दै नि हुने त गर्नु हुँदैन होला। यस्तो चरणका कुरा मात्रै गर्नु पर्थ्यो। त्यहाँ हेभी पेनल्टीका कुरा, धेरै सजाय गर्ने।
मतलब के विरोधी तह लाउने, आलोचना नसहने, आलोचकहरूलाई ठेगान लाउने हिसाब, यो प्रयोग उद्देश्य त्यो हो।
अब कतिसम्म आलोचना सुन्न सक्नुपर्छ त भन्दा देश र जनतालाई ठुलो नोक्सान पर्छ भने र कसैको गोपनीयतालाई ठुलो असर परेर उसलाई ठुलो नोक्सान पर्छ भने त्यसमा प्रतिबन्ध लाउने कानुन अहिले पनि छँदैछन्, त्यही कानुन ले नै पुगिहाल्छन्।
त्यही विगतका कानुनले नै भ्याइहाल्छ,
अहिले चाहिँ नियमनसम्म गर्ने कुरा, दर्तासम्म गर्ने कुरा, यसलाई चाहिँ नि एउटा सिस्टममा राख्ने कुरा, एउटा चाहिँ नि यिनीहरूको चाहिँ नि पञ्जीकृत गर्ने कुरा चाहिँ नि सम्म लेखे भए हुन्थ्यो। तर अब यो चाहिँ नि संसदमा गएको छ, यो संसदले हुबहु पास गर्ला जस्तो मलाई लाग्दैन।
लाग्दैन तपाईँलाई। म कार्यक्रमको ठिक अन्त्यमा आएँ। यो चल्छ, थेगिन्छ, जुन गतिविधि देखिन्छ समाजमा एकदम निराशा पनि छ, आक्रोश पनि छ, नकारात्मक धारणाहरू पनि मानिसको व्यापक मात्रामा छ, खास गरी नयाँ पुस्ता अनि पुराना नै पनि असन्तुष्टि जाहेर गर्न थाले। पार्टीकै नेता कार्यकर्ताहरू पनि ए यी नसक्ने भए, गरी नखाने भए भन्छन्। यो के चल्छ? तपाईँको ब्रह्मले के देख्छ?
त्यही त मैले भने त
मैले माओवादी केन्द्रको नेताको रूपमा सोधेको होइन, एउटा वरिष्ठ अधिवक्तालाई सोधे।
होइन, मैले यो त भनिसकेँ त तपाईँलाई, यो चल्दैन त संशोधन गर्नुपर्छ।
संशोधन चाहिँ हुन्छ त?
संशोधन के गर्ने भन्दा दुर्गतिपट्टि गर्न पाइन्न, प्रगतिपट्टि गर्नुपर्छ। जनताले खोजेको त त्यही हो नि
2/3 बहुमत चाहिन्छ। अब तपाईँहरूको साथ सहयोग नभइकन ओली र देउवाले चाहेर मात्रै हुँदैन।
त। अब यो व्यवस्था राम्रो भएन भन्नेलाई मेरो प्रश्न छ, अब कुन चाहिँ व्यवस्था राम्रो छ तिमी भन न, अनि दाजुला नि यो व्यवस्था राम्रो भएन भन्न तिमीलाई सजिलो भयो, योभन्दा राम्रो व्यवस्था कुन चाहिँ रहेछ त्यो भनिदेऊ न, अनि दाजुलाई नि त दाँजेर जुन राम्रो छ त्यही गरौँला।
बहुत राम्रो, हस्, धन्यवाद सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी, वरिष्ठ अधिवक्ता, नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।